भुइँमा सुतिरहेको छ आन्दोलनकारी, आन्दोलनकारीको एउटा खुट्टो छैन, के छैन। जहिले तहिले नेताजी कुलको देउता भयो, जनता चाहिँ सधैँ बलिको बोको भयो। अनि यस्तो स्थितिमा जनता बाँच्न चाहन्छ? प्रश्न उठ्छ।
तोडफोडको आगजनीको कुनै पनि दोष जेनजी पुस्तालाई लगाउन मिल्दैन।
हजुर, नेपाल सरकारले लिनुपर्छ। अब धेरैलाई दुःख लाग्न सक्छ यो कुरा, दुःख लागे लागोस्, केही पनि फरक पर्दैन। तर आज सिसी क्यामेरा फुटेजहरू सार्वजनिक गरेर आज गाउँमा लास गएको छ, गाउँमा घाइते शरीर गएको छ, अब फेरि गाउँका युवाहरू फेरि जेल जानुपर्ने, सर्वसाधारणका छोराछोरी जेल जानुपर्ने। आज सारा नेपाली आमाका एक पुस्ता विदेशमा छ, अर्को पुस्तालाई जेल हाल्ने, जेनजी पुस्तालाई आतङ्ककारीको ट्याग लगाइँदैछ, अवसरवादीको ट्याग लगाइँदैछ। जेनजी पुस्ता यो हो, अग्रसरवादी र परिवर्तनकारी, यी कुराले चाहिँ जेनजी पुस्ता अगाडि बढेको छ। काठमाडौँमा जेल बनाएर सकिँदैन आन्दोलनकारीलाई जेल हालेर, ठुलो पहाडतिर एउटा ग्रामीण भूभागमा पुरै जेल बनाएर हालिदिउँ होइन भने त जेनजी पुस्ताले परिवर्तन ल्याएको हो नि त। परिवर्तन ल्याएको भोलिपल्टबाट आन्दोलन गरेर देशमा के अरे परिवर्तन, अवस्था परिवर्तन, सरकार ढालिसक्यो, 2 दिनमा सरकार ढालिसक्यो, अनि अब जेल जानुपर्ने। संसद भवन किन तोड्ने मिल्छ भन्ने होइन, संसद भवन कसरी तोडियो? मान्छेलाई उग्र रूपमा त केपी ओलीको सरकारले सिधै गोली ताकेपछि नेपाली, मैले भनेको छ नेता मर्न भयो, जनता मर्न भएन।
तर यो आन्दोलन
म भन्न चाहन्छु संविधान यदि मान्ने हो भने संविधानको कुन धारामा नेपाली जनतालाई गोली हान्नुपर्छ भनेर लेखेको छ? यदि गोली हान्नुपर्छ भनेर नेपालको संविधानमा कहीँ लेखेको छ भने संविधान पल्टाउन चाहन्छु। म कानुनको विद्यार्थी हो, कानुनको विद्यार्थी हो भएको कारणले यतिखेर म जेनजी पुस्ताको उसमा सम्बोधन गर्न चाहन्छु। यतिखेर म जहाँ बहस गर्नुपर्छ बहस गर्न चाहन्छु र नेपाली जनताको पक्षमा र नेपाली भूमिको पक्षमा बसेर।
तपाईँको निष्कर्ष आयो, अब कुनै पनि हालतमा।
हजुर हजुर, त्यो पूर्वी पहाडी जिल्ला खोटाङमा जन्मेको युवा कुनै पनि कोशी तर्न नसकेर पुलको अभावमा मान्छे हिँड्न नपरोस्, के अरे त्यो तुइनबाट हिँड्न नपरोस्।